नमस्कार दर्शकवृन्द, यति बेला हिमाली च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा म सुमित्रा अविरलको न्यानो अभिवादन। र आज हामी अगमका पाइला कार्यक्रमहरूमा दुई अतिथिहरूलाई लिएर उपस्थित छौँ र यहाँहरू हुनुहुन्छ हाम्रा वरिष्ठ कवि, गाउँका कथाहरूले प्रख्यात कवि, प्रचण्ड कवि हाम्रा नगेन्द्र गोर्खाज्यू। यहाँलाई हामी हार्दिक स्वागत जनाउँदछौँ। र यसरी नै भर्खरै मात्र नेपाली साहित्य सम्मेलनका एक विशेष पुरस्कार प्रेम विरोगी पुरस्कार प्रापक कवि धिरज सुब्बालाई पनि हामी न्यानो स्वागत जनाउँदछौँ। यो कार्यक्रम सुरु गर्न अघि म धिरज सुब्बाबारे केही यहाँनिर जानकारी राख्न चाहन्छु। र धिरज सुब्बाले हालसम्म 6वटा कृतिहरू प्रकाशित गरिसकेका छन् र प्रथम कृति कथाञ्जली कथा सङ्ग्रहबाट सुरु गरेका हुन् र यसै विषयमा म बिस्तारै उहाँको विषयमा अरू कृतिहरूबारे पनि चर्चा गर्दै जानेछु। र अहिले भने म धिरज सुब्बालाई केही प्रश्नहरू गर्न लागिरहेको छु। र धिरज सुब्बा, तपाईँले अहिलेसम्म 6वटा कृतिहरू प्रकाशित गरिसक्नु भएको छ र प्रथम यो साहित्यपट्टि नै चाहिँ तपाईँलाई आउनुपर्छ भन्ने प्रेरणा चाहिँ कसरी पाउनुभयो?
यसको श्रेय चाहिँ म मेरो पाँचवटा कृतिको प्रकाशक श्रीमान अरुण लामा आस्याङलाई दिन चाहन्छु। उहाँले मलाई गिरी जयन्ती, भानु जयन्ती यस्तै साहित्यिक कार्यक्रमहरूतिर आमन्त्रित गर्नुहुन्थ्यो र म जान्थेँ अनि कविता वाचन गर्थेँ। अनि प्रेरणाको स्रोत भनौँ, प्रथम प्रेरणाको स्रोत त उहाँ नै हो। उहाँबाट नै मैले अब के भनौँ है, यो साहित्यपट्टि मेरो ध्यान यो हुँदै गयो र उहाँले नै मलाई प्रथम त्यो प्रोत्साहित गर्यो भन्दाखेरि कुनै दुई मत नहोला। त्यसपछि चाहिँ यसरी श्रीमान अरुण लामा आस्याङ झैँ अरू अरू पनि असल असल बुद्धिजीवी साहित्यकारहरूको साथ पाउँदै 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 गएँ अनि यसरी म साहित्यमा डुब्दै डुब्दै गएँ भनौँ न।
हुन्छ, र तपाईँले कवितादेखि सुरु गर्नुभएको यो साहित्यिक यात्रा, तर प्रथममै चाहिँ कथा चाहिँ कसरी, कथा सङ्ग्रह चाहिँ कसरी निकाल्नुभयो तपाईँले, प्रकाशित गर्नुभयो?
कविताभन्दा अघि मैले रोजेको विधा चाहिँ कथै हो। यस विषयमा प्रसङ्ग निकाल्नु पर्दा धेरै ठुल्ठुलो उपलब्धि त मैले प्राप्त गर्न सकिनँ, तैपनि म आज जे छु जसो छु मैले खुल्ला साहित्य गोष्ठी मञ्चलाई भुल्नु हुँदैन। त्यहाँ गुरुवर डाक्टर रुद्रराज मास्के सर, गुरुवर श्रीमान कमल भण्डारी सर, साथै हाम्रा खुल्ला साहित्य गोष्ठी मञ्चका परिवारहरूबाट पनि मैले अब एउटा प्रेरणाहरू पाएँ भनौँ न है। खुल्ला साहित्य गोष्ठी मञ्चमा चाहिँ के हुन्थ्यो भन्दाखेरि कथा संस्मरणहरूले चाहिँ साह्रै ज्यादा टाइम खाइदिने, अनि कविताले चाहिँ त्यो कथा संस्मरणहरूभन्दा चाहिँ अलिक छोटो टाइम उयो गर्ने।
हुन्छ,
अनि त्यो के भन्नु, अरूले त्यो कविता वाचन गरेको सुनेर आफू पनि त्यत्तिकै कवितापट्टि पनि ढल्किँदै ढल्किँदै गएँ भनौँ न। मेरो सत्यता बताउनु, सत्य कुरा बताउनु पर्दा सत्य चाहिँ यही हो।
ए हजुर हजुर। तपाईँको कथाञ्जलीमा चाहिँ कतिवटा कथाहरू समावेश छ?
क्षमा प्रार्थी छ है, त्यो चाहिँ मैले याद गरेको छुइनँ, यहीँबाट हेरेर बताउँछु है। यसमा 46वटा रहेछ जम्मा कथा।
हुन्छ
यो एउटा हर्का मन बडा लामो सोचाइमा परे भन्ने चाहिँ यो आधा कल्चो भएको छ र चाहिँ
हुन्छ
यो भनौँ न एउटा चाहिँ इन्कम्प्लिट भएको छ र यहाँ सिरियल नम्बर छैन रहेछ, त्यो भएर मलाई अलिकति यसको लागि म माफी चाहन्छु।
हुन्छ। अच्छा, यो कथा लेख्ने तपाईँलाई प्रेरणा चाहिँ कसबाट पाउनुभयो?
पाठशाला विद्यालय नै भनौँ न, किनभने हामी त्यो पाठशाला विद्यालयतिर चाहिँ अब त्यही अब किताबहरू हेऱ्यो, कथाहरूतिर डुब्यो, कतिपय कविताहरूतिर डुब्यो।
हुन्छ
पाठशाला विद्यालयलाई त एउटा शिक्षाको मन्दिर पनि भनिन्छ। पाठशाला शिक्षाको मन्दिरलाई नै म श्रेय दिन्छु। साथै पाठशाला विद्यालय भन्दा पनि लेखक कविहरूलाई पनि म श्रेय दिन्छु, किनभने अब उहाँहरूले कथा लेख्दै नलेखेको भए, कविता लेख्दै नलेखेको भए त अब आफ्नो पनि यसरी रुचि बढेर जान्थेन होला। र
तपाईँलाई सबैभन्दा मन परेको कथा चाहिँ कुन चाहिँ हो?
मलाई मन परेको शिवकुमार राई, उहाँले लेख्नुभएको फन्टियर, अनि अरूको पनि नाम बताउन सकिन्छ, अच्छा राई रसिकको उहाँले लेख्नु भएको उपन्यास लगन, अनि सुनको औँठी पनि लेख्नु भएको छ उहाँले, अन्त यो कुमको सिन्दुर, भनौँ न भने थुप्रैबाट नै म उयो भएको छु भनौँ न।
हुन्छ, एकदमै एकदमै। हुन्छ हजुर हुन्छ, प्रभावित भएर। हुन्छ,
हजुर। हिउँदो लागेर चारैतिर पैँका फुलहरू ढकमक्क फुल्न थाले, ती देखेर मेरो मन बरालिन थाल्यो, केही क्षणको निमित्त आफूलाई नै बिर्सिने मन भएर आयो। तिम्रो सुन्दरता देखेर पैँको फुल मन नै मेरो प्रफुल्लित भयो, साह्रै मनोहर देखिन्छौ तिमी पैँको फुल ढकमक्क फुल्दा, आनन्दमय अनुभूति हुन्छ मलाई तिम्रो मनोहर रूपको दृष्टिगोचर गर्दा। तिम्रो आगमन हुँदा पैँको फुल तिमीले केही मिठा सन्देशहरू लिएर आयौ होला झै लाग्छ। ढकमक्क फुलेको देख्दा तिमीलाई मनभित्रदेखि केही सुसन्देशहरू पाउँछु होला झै भान हुन्छ। कसले दियो होला तिमीलाई, कसले दियो होला तिमीलाई यस्तो मनमोहक रूप, जान्ने इच्छा जागित हुन्छ। टाढाबाट नै देखिन्छौ तिमी, टाढाबाट नै देखिन्छौ तिमी उज्यालो मुस्कुराए जस्तो, वर्णनै गर्न सक्दिनँ म तिम्रो सुन्दरताको। हिउँदोमा फुल्ने तिमी पैँको फुल। धन्यवाद।
एकदमै मिठो कविता।
मिठो मिठो, राम्रो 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 राम्रो।
साँच्चै नै पैँको फुल लटरम्म त्यो गुलाबी कलरको फुल्दाखेरि है कति रमाइलो देख्छ, राम्रो देख्छ। र आज हामी यो कवितामाथि पनि केही चर्चा गर्नेछौँ र यसको निम्ति चाहिँ म यहाँ हाम्रो सरलाई एउटा प्रश्न राख्न चाहन्छु। अहिले अब साहित्य हाम्रो भाषाको पनि जुन भाषामाथिको अतिक्रमण छ भन्ने कुराहरू चलिरहेछ र साहित्यमा चाहिँ एकदमै कविताहरूलाई चाहिँ गहनतापूर्व लेखियोस् भन्ने पनि एक पक्ष अहिले खडा भइरहेको छ होइन। हुन त मनको भावनालाई पोख्नुको लागि पनि कविता लेखिन्छ होइन, एउटा मनको कुराहरूलाई लेख्नलाई पनि कविता, कोही एकदमै हायर एजुकेसन जस्तो डक्टरेटहरू भएर लेखिन्छ भने कोही क्लास 5-6 पढेर पनि कविताहरू लेखिरहेको छ। उदाहरणको लागि जस्तो हाम्रो रविन्द्रनाथ टैगोर स्कुलै नपढिकन कवि भए भन्छन् होइन। र हाम्रो धिरज सुब्बाको यो कवितालाई तपाईँले कुन दृष्टिकोणले हेर्नुहुन्छ? सिद्धान्तलाई लिएर हेर्नुहुन्छ या उसको मनको भावनालाई लिएर हेर्नुहुन्छ? यो माथि अलिकति प्रश्न पारिदिनुहोस् न।
धिरज भाइसित मेरो सम्बन्ध पहिलादेखि नै भएकै थियो। अनि बाटोमा भेट्दा पनि जहाँ पनि उहाँले नमस्कार गर्दै एकदमै सोधिबस्छन्, खोज्छन्। अनि एक दिन अचानक यिनी मेरो घरमा आइपुग्यो क्या, घर खोज्दै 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 क्या, एउटा नगेन्द्र सरलाई खोज्दै खोज्दै, कवि नगेन्द्र गोर्खा खोज्दै खोज्दै आउनुभएछ है।
हजुर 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 हजुर
अनि साह्रै खुसी पनि लाग्यो। अनि यति साधारण व्यक्ति है, कविताको निम्ति अनि जीवन शैली, भाषा शैली बुझ्ने मान्छे मसित आउँदाखेरि उसित बात गर्न पाउँदा, उसित सम्पर्क गर्न पाउँदा म धेरै लामो दिनसम्म हामी बस्यौँ।
हजुर
अनि त्यो दिनको एक दिन भोजन पनि हामीले यिनै दुईजनै खायौँ क्या। तर उसको कविताहरूमाथि, उसको कथाहरू हेर्दाखेरि म देख्छु भोगाहरूमाथि लेखेको म देखेँ मैले।
हजुर
कतिवटा उसको कविताहरूमाथि, कथामा पनि, जहाँ पनि यिनकी भोगाहरू, अभिव्यक्तिहरू है, यिनलाई अहिलेको जुन चाहिँ सन्दर्भ भइरहेछ यो माथि उसको आयाम चाहिँदैन है, दर्शन पनि चाहिँदैन, उसलाई केही पनि चाहिँदैन।
हजुर
यसैले गर्दाखेरि उसको घरको है पैँको रूप देखे उसले, घरकै वरिपरि, छरछिमेकी वरिपरि उसले देख्यो होइन।
हजुर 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 एकदमै मिठो। हजुर हजुर
त्यसपछि उसले पहिला सुरु यहाँहरूले सुनाए हामीलाई पैँ, कति मिठो त्यो पैँयु क्या है।
हजुर हजुर हो नि।
फेरि यिनी जहिले तहिले पनि जङ्गलबाट कहिले कहिले मलाई फोन पनि गर्छ क्या, तिमी कहाँ छौ तिमी? म सोध्छु आज म एउटा जङ्गलमा छु भन्दैछ, घाँस काट्दै गरेको हुन्छ। फेरि कहिले कहिले ऊ फ्याक्ट्रीमा काम गर्ने मान्छे, म आफै पनि चियाबारीमा काम गर्ने मान्छे होइन। र त्यसले गर्दाखेरि यो व्यक्तिलाई भावना, सन्दर्भ र त्योभन्दा पनि बढी उसको वास्तविक जीवन कथा भोगाई, जस्तो उसको शीर्षक पनि मैले देखेँ एउटा भोगाई, यी कोरोना विषयमा उसले थुप्रै कथा लेखे उसले है।
हजुर
त्यसैले गर्दाखेरि अरूले भोगाहरूमाथि जस्तै कोरोनामाथि कतिले कविता लेखेनन्, कहिले लेखेनन्, तर धन्य यिनले कोरोनामाथि कविता लेखेर एउटा यो माथि भयो क्या। र त्यसले गर्दा उसको आयामी पनि चाहिँदैन, व्यक्ति पनि चाहिँदैन, उसलाई केही पनि चाहिँदैन, खालि भोगाई, पीर, मर्का र व्यथाको कथा र कविताहरूमाथि नै उसको म पाएको देख्छु म हजुर। त्यसले गर्दाखेरि पैँयुकोले जो भन्नुभयो होइन, पैँयु जस्तै यस्तो कति कति छ त्यो भित्र, चियाबारीको कुराहरू छ उसले, फुलपातीको कुराहरू गरेको हुन्छ उहाँले।
हजुर।
यस्तैले गर्दाखेरि आज म यहाँ आएर यहाँहरूमाथि धिरजमाथि यो कुरा भन्न पाउँदा म साह्रै खुसी पनि सन्तुष्टि छु म।
सरले यो जङ्गली फुलमाथि भूमिका लेख्नुभएको नि सर?
लेख्ने हजुर।
हजुर। र सरले त्यसमा एउटा लेख्नुभएको छ, मलाई एकदमै छोएको त्यो कुरा चाहिँ, धिरजले चाहिँ कुनै पनि साहित्यिक कार्यक्रमलाई एकजना चिया कमानको श्रमिक, तर उसले साहित्यलाई यति साह्रो माया गर्छ, त्यो चिया कमानबाट कमाएको जति पनि डेलीको रोज हुन्छ त्यो चाहिँ आमा बाबुको हातमा सुम्पिन्छ र उसले साहित्यिक भ्रमण यसरी जाँदाखेरि चाहिँ काहीँ यसरी प्लास्टिक फलामहरू यसरी बटुलेर त्यो बेचबिखन गरेर चाहिँ ऊ साहित्यको कार्यक्रमहरूमा चाहिँ उपस्थिति दिने गर्छ भन्ने कुरा यहाँनिर तपाईँले लेख्नुभएको। त्यसले त्यो कुरोले मलाई एकदमै किन आज हामीले धिरज सुब्बालाई नै चाहिँ आज यसरी निम्तायौँ भन्ने कुराहरू, यस्ता कुराहरू पनि छन् होइन सर? किनभने अब सिद्धान्त र वादहरूको कुरादेखि एकदमै माथि, जसो उसले लेख्नुमा चाहिँ आयामिकको खाँचो चाहिँ परेन सर।
आउँदैन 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 आउँदैन।
हजुर, कवितामा उसो हो भने सर, कविता लेख्नुमा चाहिँ आयामिक र सिद्धान्तकोले चाहिँ छेका मार्दैन होइन सर?
पक्का पक्का पक्का।
कि कसो छ? हजुर
अब जस्तै अब हरिभक्त कटुवाल, हरिभक्त कटुवाललाई आएको कुरा पनि याद भएन उसलाई, कहिले छुएन नि।
हजुर सर। हजुर हजुर
यो जिन्दगी खोइ के जिन्दगी, भित्र भित्रै खोक्रेर बाँचेको, एकदमको त्रासले चुहेको यो जिन्दगी खोइ के जिन्दगी।
हजुर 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 सर।
यसरी नै है एउटा पैँयुको विषयमा उहाँले कुरा गर्यो, एउटा साधारण कुरा, तर पैँयुभित्र हेर्नुहोस् त कति झाल बग्दै गरेको देख्छौँ।
हजुर हजुर
यसरी नै एउटा साङ्मो लेप्चाले पनि उसले आफ्नो कथामध्ये पनि पैँयुको फुल भन्ने एउटा कथा लेखिसक्नु भएको छ।
हजुर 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 हजुर
यस्तै प्रकारले मलाई पनि अहिले एकछिनमा तपाईँले भन्नुभयो भने म एउटा उसको कविता पनि मलाई वाचन गर्ने मेरो इच्छा छ उसको क्या, तर अहिले तपाईँले मलाई सोध्नुभयो भने है त्यो के छ त्यो म भन्नु सक्छु यो माथि।
हजुर हजुर सर, एकदम अवश्य सर। हजुर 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 सर, एकदमै सर। हजुर हजुर हुन्छ, एकदमै सर। त्यो कविता हामी सुन्नेछौँ र त्यो कविता सुन्नुभन्दा अघि चाहिँ हामी फेरि पनि धिरजलाई एउटा प्रश्न राख्न चाहन्छु। धिरजले यो जुन चाहिँ अभिव्यक्तिहरू कविता सङ्ग्रह प्रकाशित गर्यो होइन, गरेपछि फेरि तिता मिठा सम्झनाका सम्झनाहरू संस्मरण पनि निकालिएको छ। भनेपछि धिरजको कलम कवितामा अथवा कथामा मात्रै सीमित छैनन्, सम्झनाहरूमा पनि त्यत्तिकै सीमित छ होइन धिरज?
हजुर हजुर,
र यो तिता मिठा सम्झनाहरू लेखिरहँदा आफूलाई त्यो आफ्नो भोगाइहरूलाई कतिको चाहिँ त्यो भित्र समेटिन सकियो?
अन्यलमा पर्ने प्रश्न पो गर्नु हो त।
यही त मजा आएको छ अन्त, एकदमै राम्रो।
हजुर हजुर
मेरो क्षमताले जति भए त्यो क्षमता अनुसार चाहिँ मैले गरेको छु है। अनि यो तिता मिठा सम्झना यो संस्मरण सङ्ग्रहको प्रसङ्ग निकाल्दाखेरि चाहिँ म श्री वरिष्ठ साहित्यकार श्री कर्ण थामी सरको पनि सम्झना गरिरहेछु। उहाँको आत्माले शान्ति पाओस् है। उहाँ जीवित हुँदाखेरि नै उहाँले चाहिँ यसमा भूमिका लेखिदिनु भएको छ र मेरो क्षमताले जति भए त्यो क्षमता अनुसार चाहिँ मैले लेख्ने धृष्टता चाहिँ गरेको छु भनौँ न। यहाँदेखि ठुलो कुरा त के गर्नु।
हुन्छ। कविता लेख्नु अथवा आफ्नो जीवनको भोगाइहरू लेख्नुलाई चाहिँ शिक्षाले चाहिँ बार छेकथुन गर्दैन भन्ने कुरा चाहिँ अहिले यो हाम्रो धिरजको कतिवटा कुराहरूले हामीले बुझिरहेका छौँ। सायद यो कुरा तपाईँहरूले पनि बुझिरहनु भएको छ। र धिरजको अहिले आमा पनि बिमारी हुनुहुन्छ होइन?
हजुर,
हजुर, आमाको डायलिसिस चलिरहेको छ। यसरी आमाको महिनामा चाहिँ कति खर्च हुन्छ?
पैसा त 4 लाखभन्दा 4 लाख क्रस भइसक्यो।
हजुर, यस्तो 4 लाखभन्दा बेसी खर्च हुँदा हुँदै पनि ऊ साहित्यतिर पुग्छन् र उनले आफ्नो भाषालाई माया गरिरहेका छन् होइन? र म फेरि पनि हाम्रो धिरजको कविताहरू नै हामी सुन्नेछौँ आज विशेष, र धिरजलाई फेरि पनि एउटा कविता वाचन गरिदिने हामी निवेदन गर्छौँ।
शिकार निदेश लेखेर बोटहरू झुन्डाएका छन्, हुँदैछ तैपनि जङ्गली पशु पक्षीहरूको निर्मम हत्या। जान्दैछ घट्दै घट्दै दिनदिनै जङ्गलमा चराचुरुङ्गी क्यालिसहरूको सङ्ख्या। पस्दैछन् मानिसहरू जङ्गलमा, पस्दैछन् पशु पक्षीहरू चाहिँ गाउँघरमा। लगिदिँदैछ कुखुराहरू स्यालले, लगिदिँदैछ सुँगुर बाख्रा कुकुरहरू चाहिँ चितुवाले। सत्रन्त छैन कुखुराको चल्लाहरू पनि चिलबाजको शिकार हुँदैछ। तम्सिँदैछ बँदेल बाँदरहरू पनि पस्न हिजोआज हाम्रो गाउँघरमा। हुँदैछ जङ्गल सरह हाम्रो गाउँघर। नकाट्नु रुख, नकाट्नु रुख, यदि काट्यौ भने पनि वृक्षारोपण पनि अनिवार्य छ। विवेकशील प्राणीहरूले तर रुखहरू मात्र काटेको काटेको गर्दैछन्। हुँदैछ घनघोर जङ्गलहरू परिणत रुङरुङे डाँडा काँडामा। सुक्दैछन् बिस्तारै बिस्तार खोला खाल्सीको पानी। साँच्चै नै पो हो कि क्या हो, के ग्लोबल वार्मिङ बढ्दैछ? धन्यवाद।
यति यति मिठो कविता है, यति अहिलेको यो हाम्रो पर्यावरणमाथि यति राम्रो कविता लेखिरहेको धिरज सुब्बाको यो कविता यति मिठो है।
एकदम राम्रो, मिठो लेखाइ।
तर धिरज सुब्बा यति कविता यति राम्रो कविता लेख्दा लेख्दै पनि मैले सुन्नमा आएको धिरज सुब्बा चाहिँ एकदमै झोकी छ। यो कहाँसम्मको सत्य हो?
झोकिन्छ, झोकिन्छ।
हजुर, एकदमै झोकी छ। मान्छेलाई उसलाई रिस उठेपछि चाहिँ मारिसकेर मात्रै मार्छु कि भन्ने त्यो एउटा लिम्बूको जुन उखान छ त्यो चाहिँ सत्य घरिघरि धिरजले गर्छ भन्ने कुरामा कतिको आफूलाई विश्वस्त छ?
यस विषयमा भन्नुपर्दा म रिसले गरम भए पनि हृदयले त नरमै हो।
होइन, एकपल्ट यिनी त्यस्तो भएकै घटना छ उसकोमा, यिनले मलाई सुनाएको छ।
हजुर हजुर सर, हजुर सर, हजुर
किनभने एक दिन चियाबारीमा काम गर्दा गर्दै यिनीमाथि अलिक अप्ठ्यारो पऱ्यो उसलाई क्या, अप्ठ्यारो कुरा गर्यो म्यानेजरहरूले अथवा उसको कर्मचारीहरूमाथि, कामदारीहरूमाथि है। र त्यसले गर्दाखेरि यिनले घरमा गई, सरी घरबाट गइकन फेरि उसको चित्त बुझेन उसलाई। चित्त नबुझ्दाखेरि फेरि उसले है चियाबारीको कार्यालयमा गइकन उसको म्यानेजरसित पनि यिनले धेरै गफ गरेर क्या उसको त्यो चित्त बुझाउने कुरा पनि मलाई याद छ कुरा, हो कि होइन?
हजुर
हजुर, कम्प्रोमाइज पनि भएको थियो अब।
अन्त त्यसपछि कम्प्रोमाइज पनि भयो उसको क्या।
हजुर
र यिनले चाहिँ एउटा मैले भनिहालेँ नि, एउटा चियाबारीमा काम गर्ने मान्छे र त्यो भित्रको एउटा जुन किसिमको छ नि एउटा एउटा पिर पर्का दर्दा मर्का सबै हुँदा हुँदै पनि पोखाउनु पऱ्यो नि, पोखाउनु पऱ्यो नि यसरी काम गर्दा गर्दै पनि अब मजा आउँदैन नि त।
हजुर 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 हजुर
र त्यसले गर्दाखेरि उसले चित्त नबुझाएको कारणले गर्दाखेरि एउटा मनको त्यहाँ पोखाएको पनि छ।
हजुर
यिनको कुरामा चाहिँ मलाई याद छ मलाई यिनी। र यस्तो किसिमको व्यक्ति पनि हो, कवि हुँदा हो, कथाकार हो, सबै हो, र पनि त्यो एउटा जिन्दगी अर्को पक्ष पनि छ नि त।
हजुर हजुर
त्यो अर्को पक्ष पनि चाहिँ त्यो रिसको डाहा पनि उसकोमा छ, हुन्थ्यो पनि भन्ने कुरो म यस्तो लाग्छ। हो त्यही हो।
हजुर, अब यो प्रसङ्गमा कुरा गर्नु पर्दाखेरि त अब उहाँ फ्याक्ट्री इन्चार्ज साहब सरको त यो औँलीभरि सुनको औँठी औँठी, मेरो त खस्रो हात हो होइन, त्यो सुनको औँठी औँठी लगाएको सरसँग चाहिँ यही खस्रो हात मिलाएर कम्प्रोमाइज गर्नेमा चाहिँ मै परेँ।
हजुर
कम्प्रोमाइज गर्नै पऱ्यो क्या त्यसले गर्दाखेरि।
त्यहाँ अब दिमागले गरम भए पनि हृदयले त एकदमै नरम मान्छे।
ठिक छ, एकदम राम्रो।
हृदयले एकदमै नरम भएको हामीले कविताहरूमा पनि सुनिरहेको छौँ होइन।
हजुर,
अहिलेको यो चियाबारीको जल्दो बल्दो समस्याहरू पनि छ। यो समस्याहरू देखिरहँदा चाहिँ धीरजलाई कवितै लेख्नु मनपर्छ कि या त त्यही आक्रोश देखाएर मैदानमा उत्रिन मनपर्छ?
मलाई त आक्रोश नै पोख्नु मन लाग्छ, किनभने चिया बगानमा भनेको जस्तै केही त छैन, पाउने सहुलियतहरू पनि सब काटिँदै काटिँदै जाँदैछ। 250 आयस्रोतमा घर पो चलाउनु कि डुल्नु घुम्नु कि।
दुःख सुख बिमारी अवस्थातिर है, फेरि शुभ बिहामा जानै पर्यो, मरो पनि जानै पर्यो 250 रुपियाँ पैसा लिएर।
हजुर,
र त्यसले गर्दाखेरि
साहित्यिक कार्यक्रमतिर सर। हजुर
होइन
सही, हजुर।
हजुर
सत्य कुरा मैले बोलेको, भोगाई म है भोगाएको हो नि त।
हजुर, हो सर, हो सर, हजुर हजुर
भनेपछि धीरज सुब्बालाई चाहिँ भोगाईहरूले नै जन्माएर कवि बनायो होइन?
हजुर, हजुर
यस, त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो।
हजुर, त्यो कुरोलाई चाहिँ हामीले मान्नु पर्यो।
हजुर।
धीरज सुब्बालाई अब यो कुरामा कुरा निस्किँदाखेरि मैले धीरज सुब्बाको जीवनलाई अलिकति निहालेर गहिराइमा जाँदाखेरि धीरज सुब्बाको जुन उहाँले अब मैले अघि नै भने सिद्धान्त र वादको कुराहरू यहाँनिर आज हामीले गरिरहेका छैनौँ, किनभने तपाईँहरूले पनि बुझ्नुहुँदैछ यहाँनिर हाम्रो धीरज सुब्बा चाहिँ भोगाईहरूले जन्मेका कवि हुन् होइन। उहाँले चाहिँ भोगाईहरूले जन्माएका कवि हुन्। चियाबारीका भोगाईहरूले, उहाँको घरको परिस्थितिहरूले, उहाँको आमालाई डायलिसिस गरिरहेको छ, तर उहाँले कहिले पनि हामीलाई भनेको छैन। र मैले फेरि अर्को कुरा पनि थाहा पाएँ, धीरज सुब्बा ब्ल्याक बेल्ट पनि रहेछ। त यो ब्ल्याक बेल्टदेखि चाहिँ फेरि कसरी चाहिँ यो कवितामा चाहिँ आयो त?
कवितामा
यस विषयमा पनि प्रसङ्ग निकाल्नु पर्दा हुन त अब मलाई नेसनल इन्टरनेसनल गेम्सहरू खेल्नु मन थियो। यदि अब नेसनल इन्टरनेसनल गेम्सहरू खेल्नु नपाए पनि एउटा असल इन्स्ट्रक्टर हुने चाहिँ मेरो इच्छा थियो। तर मलाई भाग्यले साथ दिएन। अब यो विषयमा अब सिरियसली भन्नुपर्दा भाग्यले साथ दिएन। त्यही कारण चाहिँ मैले मार्सल आर्टदेखि सन्यास लिएर चाहिँ हुनु चाहन्थेँ इन्स्ट्रक्टर भए पठाएँ चिया बगानको साधारण लेबर, एउटा मजदुर भनौँ न।
यति है। अब हजुर,
हजुर, ब्ल्याक बेल्ट हुनु लागि 9 वर्ष चाहिँ मैले फालेँ।
ब्ल्याक बेल्ट चाहिँ भयो,
हजुर हजुर,
मतलब टुर्नामेन्टहरू पनि खेलियो।
टुर्नामेन्ट हजुर म यो कुचबिहारसम्म पुगेँ। मैले कालिम्पोङबाट अनि यो बिजनबारी दुई जग्गाबाट चाहिँ त्यो टुर्नामेन्टबाट गोल्ड मेडल चाहिँ लिएको थिएँ।
हजुर, पाइयो है।
यो पनि एउटा सौभाग्य
हजुर,
अन्त यो मिरिकबाट चाहिँ मैले गोल्ड मेडल, सिल्भर मेडल, त्यहाँदेखि सिल्भर मेडलदेखि मुनिको मेडल चाहिँ मैले त्यसमा चाहिँ किक बक्सिङबाट
हाम्रो।
किक बक्सिङबाट
राम्रो
लिएर आएको थिएँ।
पनि।
हजुर, यो किक
राम्रो यो
हजुर,
पनि दामी भेटेँ, घरमा आएर 3-4 दिन त ज्वरोले थला, किक पनि मजाले भेटेको थिएँ।
अब हामी यसरी गफ गर्दै जानेछौँ, धीरज सुब्बाको जीवनी पनि हामी बुझ्दै जानेछौँ। र योभन्दा अघि फेरि म यता सरपट्टि जानेछु।
भन्नुहोस् न, भन्नु।
र सरले अघि पनि धीरजको एउटा कविता चाहिँ मलाई पढ्नु एकदमै रहर छ, इच्छा छ, म त्यो कविता पढ्छु भन्यो। र त्यो कविता वाचन गरेर तपाईँले त्यही माथि पनि अलिकति उसको विचारहरूलाई राखिदिने म अनुरोध गर्छु।
चियापत्तीबाट गर्ने, फेरि फ्याक्ट्रीमा काम गर्दा गर्दा पनि यिनले कवि लेख्ने व्यक्ति हुन्। र कहिले कहिले कविता लेख्दा लेख्दै यिनले घरको कुरा सम्झिन्छ, उसले घरको आमालाई सम्झिन्छ। फेरि उसको श्रीमतीबाट अलिक पर पर भइसकेपछि उसको छोरी छ उसको है, छोरीलाई उसले कसरी माया गरेको छ क्या उसले नि, त्यो कविता मलाई साह्रै मन पर्यो त्यो कविता क्या। यो पति म श्रोताहरूलाई म यो कविता सुनाउँछु म। मेरी छोरी तिमी पढ्नु लेख्नु, आमा बाबाको सदा सर्वदा फुलबारीको फुल हुनु
मिठो, हुन्छ, मिठो।
है। यति राम्रो कविता उसको क्या त। एउटै छोरी छ उसको घरमा, है। एउटै छोरी भइसकेपछि छोरीलाई कसरी राख्नु, घरको छोरीलाई कसरी सम्मान गर्नु, आदर गर्नु, माया गर्नु, प्रेम गर्नु, यति राम्रो कविता मलाई मन पर्यो क्या। मेरो छोरी, मेरो छोरी तिमी धेरै पढ्नु लेख्नु, आमा बाबाको सदा सर्वदा फुलबारीको फुल हुनु। कति राम्रो छ कविता है। शिक्षक शिक्षकका गणको आशाको तारा हुनु है, फुलबारीको फुल हुनु, शिक्षक शिक्षिका गणको आशाको तारा हुनु, गाउँ घर समाजबाट मान सम्मान कमाउनु। आहा, कति मिठो छ कविता है।
अति मिठो। हजुर,
शिक्षक शिक्षागणको आशा तारा हुनु, गाउँ घर समाजबाट मान सम्मान कमाउनु, मान सम्मान कमाउनु। मेरी छोरी तिमी, मेरी छोरी तिमी धेरै ठुलो मानिस हुनु
अति मिठो।
है, तिमी ठुलो मानिस हुनु। यो कविताहरूमा यति मिठो छ कविता क्या, मैले भनिहालेँ नि, उसलाई आयाम चाहिँदैन, दर्शन पनि चाहिँदैन, उसलाई केही पनि चाहिँदैन, तर गाउँको कुरा, समाजको कुरा, जातिको कुरा, त्यही कविता मिठै हुँदो रहेछ, हुँदो रहेछ त।
हुन्छ हुन्छ हुन्छ।
त्यसैले गर्दाखेरि नै मेरी छोरीको कवितालाई म साह्रै छुएको छ है। मेरो छोरी तिमी ठुलो मानिस हुनु, गर्वले छाती मेरो फुलियोस्। आहा, मजदुर छोरो हो उनी, मजदुर है, घाँस काट्ने, दाउरा काट्ने मान्छे। र यसरी नै आफ्नो छोरीलाई आह्वान गरेको छ क्या त, आफ्नो बाबाप्रतिको सम्मान गर्छ। यसरी नै भन्छ, गर्वले छाती मेरो फुलियोस् भन्छ, उसको बाउले भन्छ, शिर मेरो उच्च होस्, शिर मेरो उच्च होस्, मेरी छोरी तिमी धेरै पढ्नु लेख्नु, धेरै पढ लेख्नु। आफ्नो छोरीले यसरी आह्वान गरेको हुन्छ क्या। र साह्रै मिठो र एकदमै स्वादिष्ट पनि छन्। फेरि उनले आफ्नो एउटा गर्व कुरोमा के लाग्छ भनेदेखि नि, यिनले कविता वाचन गरिसकेपछि अथवा कविताहरू सबै गरिसकेपछि, प्रकाश गरिसकेपछि ऊ फेरि कसैको आशा गर्दैन, ऊ पुस्तकबाट उसले आशा गर्दैन। प्रत्येक घर घर, गाउँ गाउँ पुगेर मेरो पनि एउटा कविता छापिदिनुहोस्, यसरी के अरे किनिदिनुहोस् न। फेरि उसलाई किन्नु पनि पर्दैन, ल है म त आएको छु है सर, म आउँदै गरेँ। त्यसपछि एउटा किताब के के ल्यायो त भन्दै आउँछ उसलाई क्या त। गरिसकेपछि उसलाई के गर्छ, यही हो मेरो कविता ल्याएको छु भन्छ, किनिदिनुहोस् भन्दैन, अरूले नै उसलाई ले ले ल्याउ ल्याउ भन्ने सबैजना उसले लिएर आउँछन् होइन। तर तिमीले किनिदेऊ भन्नु पर्दैन, तर आफूले नै किताब किनेर किनिदिनुहुन्छ क्या त। र त्यसले गर्दा ऊ चाहिँ प्रत्येक ठाउँ ठाउँ, गाउँ गाउँ, बस्ती बस्ती, प्रत्येक ठाउँमा गएर उनले अब कविता पनि बिक्री आफ्नै प्रकारले बिक्री गर्छन्। अनि उहाँको श्रोताहरू, उसको श्रोताहरू अथवा उसको पाठकहरू उसको आफ्नै पनि छ।
पाठकहरू।
र त्यो
कतिलाई त रिक्वेस्ट पनि गर्छु सर।
कुशल पनि गर्छन्, उनले गर्छन्। र त्यसले गर्दाखेरि उसकोमा यो व्यक्तिमा क्या भयो अति राम्रो। अनि मेरो श्रोताहरूलाई पनि यही अनुरोध छ, उसकोमा जुन किसिमको अभिव्यक्ति छ नि अति राम्रो छन्।
झोकी मान्छे उसले अब सुब्बाहरू त अब काटिसकेर काट्छु भन्ने नै हो, जात नै पाएको होइन। तर त्यस्तो हुँदा हुँदै पनि उसको भित्रको कोमलता यसरी हामीले छोरीमाथि पढ्यौँ। र अहिले धिरजको छोरीलाई कवि नै बनाउने इच्छा छ कि या कराते आफ्नो अधुरो सपना त्यहाँ पनि छ धिरजको, त्यहाँ एउटा आर्थिक समस्या पनि ले पनि हुनसक्छ, त्यहाँनिर धिरज त्यो उयसमा पुग्नु नसकेको, इन्टरनेसनल होइन अन्तर्राष्ट्रिय खेलहरू खेल्न नपाएको कुराहरू त्यहाँ पनि हुनसक्छ, एउटा सानो उसको मनभित्रको यो। र छोरीलाई त्यो ब्ल्याक बेल्ट बनाउने र आफ्नो अधुरो सपना पुरा गर्नु छ कि फेरि यही कविपट्टि नै लानु इच्छा छ?
यस विषयमा भन्नुपर्दाखेरि चाहिँ मैले छोरीलाई चाहिँ स्वतन्त्रता दिएको छु।
ऊ डान्सर हुनु खोज्यो भने उसकै इच्छा, ऊ फुटबल प्लेयर हुनु खोज्यो भने उसकै इच्छा, अथवा भोलिको दिनमा मार्सल आर्ट अथवा साहित्य सेवा। म चाहिँ त्यो के भन्दाखेरि जबरजस्ती गर्नु मन लाग्दैन दिदी हो।
छोरी होइन?
हजुर, अब हामीले कतिपय सिरियल धारावाहिकहरू हेर्ने गर्छौँ, छोराछोरी के बन्नु चाहेको हुन्छ तर आमा बाबाले तँ यस्तै हुनुपर्छ भनेर प्रेसर दिइरहेको है, अब एउटा जबरजस्ती गरेको भनौँ न। अनि कतिपय छोराछोरीहरूले त्यो आफ्नो इच्छा पूर्ण गर्नु नसक्दाखेरि आत्महत्या जस्तो जघन्य अपराध पनि गरिपठाउँछन्। र म तँ यस्तै हुनुपर्छ, तिमी यस्तै हुनुपर्छ भन्नु चाहिँ म उचित ठान्दिनँ। उसलाई भोलिको दिनमा पढी लेखेर अब ऊ नर्स बन्न चाहन्छ कि अथवा उसले कुनै पुलिसतिर हुन्छ कि, अब अहिले त लेडिसहरूलाई पनि आर्मीहरूतिर के, उसलाई जहाँ जानु इच्छा लाग्छ जाओस्, तर अब जन्म नदिए पनि कर्म त दिने म हो भनौँ न। म हो भन्दा पनि विशेष श्रेय त म मेरो आमा बाबालाई नै दिन्छु, किनभने अब उहाँहरूले पनि अब मेरो छोरीलाई कर्म दिइरहेको छ, अन्त त्यस पश्चात त म आउँछु भनौँ न। जन्म नदिए पनि कर्म दिइरहेको छु, राम्रो काम गरोस् तर शिर ढाल्ने काम चाहिँ नगरिदियोस्, किनभने शिर ढल्यो भने फेरि यो एउटा कविको मन रुन्छ नि त, समाजमा इज्जत चाहिँ राखोस् कि कसो सर, के भन्नुहुन्छ है? उसले जुनै क्षेत्र रोजे पनि रोजोस् तर समाजमा एउटा मान सम्मान चाहिँ राखोस् र यति भन्न चाहन्छु।
आमा बाउ दुवै भएर नै कर्म दिइरहेछ। हामी गर्व गर्छौँ, हामी धिरजलाई गर्व गर्छौँ, किनभने श्रीमतीसँग सन्धि हाम्रो सम्बन्ध विच्छेद भए तापनि धिरजले आफ्नो नानीलाई छोरीलाई कसरी माया गरिरहेछ, कसरी हुर्काइरहेछ भन्ने कुरो यी कविताले पनि हामीलाई बुझाइहाल्यो। यसप्रति हामी एकदमै धिरजप्रति गर्व पनि गर्छौँ। र धिरजले एउटा जङ्गली फुल फेरि कविता सङ्ग्रह निकाले। कोरोनाको भोगाइहरू उपन्यास रहेछ सर के, र यो उपन्यास नै लेख्नुपर्छ भन्ने चाहिँ यो फेरि धिरजलाई कहाँबाट आयो? किन धिरजले सबैमै कलम चलाइरहेको हामीले पाइरहेछौँ। पहिला कथा सङ्ग्रह, कविता सङ्ग्रह, फेरि कविता सङ्ग्रह, फेरि यहाँ उपन्यास पनि हामीले पाइरहेको छौँ। र यो उपन्यास नै लेख्नुपर्छ भन्ने चाहिँ यी कुरा चाहिँ फेरि कसरी मनमा आयो?
यो विषयमा भन्नु पर्दाखेरि चाहिँ कोरोनाको देश नै भनौँ न, त्यस समय चाहिँ कोरोनाको शिकार भएको रोगीले मात्र नभएर चाहिँ निर्दोषहरूले पनि त्यति बेला चाहिँ एउटा सजा पाएको छ भनौँ न। कतिजनालाई साइको मात्रै परेर पनि बिचरा कति त मऱ्यो भनौँ न।
त्यो भयो भयो भयो।
उसलाई कोरोनै भएको छैन, तँलाई कोरोना भयो भनिदियो, उसलाई साइको पऱ्यो, ऊ मरिरहेको। अन्त त्यो फेरि त्यस बेला बजारेहरूलाई मात्र नभएर कमान बस्तीकोहरूले पनि त्यो जबरजस्ती शास्ति सजा भोग्नु परिरहेको त्यो जल्दो बल्दो त्यो घटनाहरू देख्दाखेरि, त्यो आफ्नो आँखाले त्यो दृश्यहरू देख्दाखेरि चाहिँ होइन मैले यो कोरोनाको विषयमा पनि गर्नैपर्छ भन्ने मलाई एउटा आभास भयो। मनभित्रबाट त्यो भावना आएपछि चाहिँ मैले यो कोरोनाको भोगाहरूमा चाहिँ त्यो जल्दो बल्दो नै लगाएँ भनौँ न, जल्दो बल्दो। यसमा तपाईँको माफी चाहन्छु मबाट उयो भयो है, यसमा तपाईँको घटनाहरू सत्य घटनामा आधारित छन्, तर सबै घटना चाहिँ के भनौँ भने आधा काल्पनिक आधा सत्य घटनामा आधारित। अनि यो कोरोनाको भोगाइहरूभित्र जति पनि पात्र पात्राहरू छन् त्यो पनि मैले सबै काल्पनिक नाम लगाएको हो। रियल मान्छेको नाम भेट्यो भने त फेरि आफूलाई धुलाई भेट्नु सक्छ भनेर।
यहाँ हाम्रो कवि यसरी झोक्की कवि डराउँदा पनि रहेछ भन्ने कुरा यहाँ पनि हामीलाई आइरहेछ होइन। यहाँनिर मैले देखेँ कथाञ्जली, कथा सङ्ग्रह, अब कथामा हात चलाइराखेको हाम्रा कविले फेरि यसरी उपन्यास नै कथा नलेखेर किन उपन्यास नै लेख्यो भन्ने चाहिँ मलाई लागेको नि।
यो चाहिँ एउटा इतिहास पनि हो भनौँ न।
राइट
ए हजुर, भनेपछि हाम्रो धिरज हाम्रो कविले एउटा साहित्यको सबै विधालाई समेटेर चाहिँ एउटा ह्याट्रिक चाहिँ म उयो गर्छु भन्ने सोच पनि लिएको बुझिँदो रहेछ होइन सर?
हजुर हजुर,
हो, होइन, वास्तवमा यो कोरोनाका भोगाइहरू उसको यो उपन्यास चाहिँ होइन, यो छोटो लघु कथाको रूपमा नै भन्न मिल्न सक्छ।
हजुर हजुर
यो उपन्यास चाहिँ भन्नु हुँदैन, यसलाई भन्नु हुँदैन, किनभने यो लघु कथाको रूपमा प्रस्तुत गरेको मात्र हो।
हजुर सर, हजुर हजुर
र त्यसले गर्दा उसले आफ्नो प्रत्येक गाउँघरको साथीभाइलाई माया गरेर यो आफ्नो नाम पनि लेख्न सक्छ यो मान्छे नि।
हजुर हजुर
यस्तो किसिमको व्यक्ति छ, जस्तै श्रीमान यान्जिन राई आफ्नो साथीभाइलाई माया गरेको तिमीले यो
यो त किताबहरू बेचबिखन।
त्यही त यिनलाई नि बिक्री गऱ्यो, उसलाई गयो र पनि उनीहरूले चाहिँ मेरो किताब पनि किनिदिनु भयो तपाईँले भन्दै उसको लिस्ट पनि हालिदिएछ आफ्नो उसको किताबमा पनि क्या।
हजुर हजुर किनिदियो। हजुर
यो चाहिँ एउटा अरूले भन्नु सक्दैन, मैले भनेको छुइनँ,
मैले पनि भनेको छुइनँ।
मेरो पनि किनिदिनुहोस् न भनेर हामी भन्छौँ।
हजुर
तर यिनले चाहिँ यति साह्रो दया माया प्रेम आत्मीयता देखाएर नै मेरो गुण प्रशंसा मलाई गर्नुको निम्ति हो भनेर उसले चाहिँ आफ्नो साथीभाइको नाम पनि यसरी सरर लेखिदिएको छ क्या त। यो चाहिँ कसैले गर्दैन, कुनै लेखक कविहरूले पनि यसरी चाहिँ मेरो किताबहरू चाहिँ यसरी लेखिदिनु भयो भनेर हामी कसैले भन्दैनौँ हामी क्या। तर यिनले चाहिँ यसरी नै आफ्नो क्या ठुलो मन, ठुलो हृदय, स्वच्छ स्वच्छ मन बोकेर यिनले नै यसरी प्रत्येक साथीभाइलाई भन्छ, ताकि भोलि आएर चाहिँ उसले पनि यो पनि किनिँदोस् न त भन्ने उद्देश्यले पनि गरेको नै होला जस्तो लाग्छ मलाई क्या त। यो पनि एउटा उसको एउटा क्या के भन्ने एउटा प्रशंसा गर्नु नि अरूलाई क्या त, गुण सम्झिनु छ, त्यो पनि उसको राम्रो एउटा उयो विशेषता पनि छ, एउटा पक्ष पनि छ क्या।
हुन्छ गर्ने हजुर एउटा पक्ष हो, हजुर, एउटा विशेषता रह्यो। हजुर, र मैले यहाँनिर देख्दैछु फेरि अनन्त अक्षर भनेर रुबाई सङ्ग्रह पनि हाम्रो धिरजले प्रकाशित गरिसकेको छ। र रुबाई निकालिएपछि यो छवटा कृति त त्यसै पनि हामीलाई दिइसकेको छ हाम्रो उसको पाठकहरूलाई। अघि नै सरले भने जस्तो उहाँको आफ्नै एउटा उयो छ, पाठकहरू छ, जसले चाहिँ धिरजको वर्षमा एउटा चाहिँ केही नयाँ आउँछ कि भनेर उसको त्यो कृतिको पर्खाइ गर्ने आफ्नै एउटा पाठक पनि छ। र अब फेरि नयाँ चाहिँ के आउँदैछ त हाम्रो धिरज सुब्बाको?
म एउटा फेरि संस्मरण सङ्ग्रह गर्ने विचार गरिरहेछु। सत्य भन्नुपर्दाखेरि एउटा यात्रा संस्मरण नै हो, तर मैले यात्रा संस्मरण नगरेर चाहिँ त्यस नाम चाहिँ मैले मेरो नजिकको सेरोफेरो नाम चाहिँ राख्ने विचार गरिरहेको छु। किन मेरो नजिकको सेरोफेरो भन्दाखेरि चाहिँ बाहिर देश विदेश होइन, विदेशमा गएको छुइनँ, अनि परदेशको लेखौँ भने पनि परदेश पनि मैले अहिलेसम्म खाएको छैन। अनि म देख्ने गर्छु कि संस्मरणहरूमा कतिले बाहिर देशमा बिताएको पलहरू, कतिले परदेशतिर अथवा यो दिल्ली, मुम्बई, कलकत्ता, बेङ्गलोर, चेन्नई, कर्नाटका कहाँ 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 घुमेको लेखेको हुन्छ। मलाई चाहिँ के लाग्यो भन्दाखेरि हाम्रै नजिक वरिपरि पनि छन्, जस्तै हाम्रो यो सन्तोकफू, फालुट, सामानदिन, गोर्खे, अनि हाम्रो महाकाल धाम, सिन्चेल धाम, यिनीहरू पनि त हाम्रो नजिकको सेरोफेरो नै हो। सिलगढी, यो डुवर्स, कालिम्पोङ, यो वरिपरिको पनि त हामीले संस्मरण लेख्नु सक्छौँ। हामीले त्यो विदेशमा नै बिताएको, त्यो परदेशमा नै अथवा दिल्ली, मुम्बई, कलकत्ता, बेङ्गलोर, कर्नाटक, चेन्नई कहाँ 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 गएर लेख्नै पर्छ भन्ने छैन। म यही वरिपरिको पनि लेख्नु चाहिँ सक्छु होला भन्ने चाहिँ मलाई लागिरहेछ। जमर्को त गर्दैछु, अब हेरौँ महाकाल बाबा अनि सिन्चेल माताको इच्छा भए सफल पनि भइहाल्छ।
हजुर, अन्त हामीले गजल पनि प्रकाशित गर्नेछ, धिरजको गजल पनि तयारी हुँदैछ भन्ने कुरा पनि सुनेको थियौँ नि।
गजल त्यसको समय आएपछि त्यति बेला पनि गजलमा त अहिले जस्ट
हिँड्दैछु।
तर मैले घमण्ड चाहिँ अझ हिँड्दैछु, घमण्ड चाहिँ गर्नु भएन, किनभने अब जस्ट हिँड्दैछु र गजल सङ्ग्रह गर्दाखेरि चाहिँ अलिकति मभन्दा पनि गजलमा चाहिँ जो एकदम बुद्धिजीवी छ उहाँहरूको चाहिँ शरणमा चाहिँ जानु पर्ला।
ठिक हो, ठिक हो, ठिक हो,
त्यति बेला चाहिँ हाम्रो धीरजले त्यो झोक्की धीरज नभएर अलिक प्रेमिल पनि आउँछ होला गजलमा चाहिँ।
हजुर, अब यो गजल तपाईँको कुरा पो काटी पठाएर है, अब गजल बाहेक यो रुबाईको कुरा गर्नु पर्दाखेरि पनि यो रुबाईमा पनि मैले मभन्दा अलिकति पारङ्गत मान्छेबाट नै उयो
हजुर।
राम्रै हो, राम्रै गर्नुभयो। ठिकै हो, ठिक हो।
हजुर
किनभने गजलको कुरा एउटा रोल, अरे एउटा रोग नै छ एउटा, जहाँ पनि त्यो गजल भन्छ क्या सबले, तर गजल कतिवटा गजल होइन पनि, गजलको भयङ्कर छ त्यो भित्र पुरै छ नि, त्यसको एउटा आयाम छ त्यसको एउटा क्या त, त्यो आयाममाथि नै एउटा प्रकाशित गरिरहन्छन्।
हजुर। हजुर। होइन पनि।
तर यो त नहुनु पर्ने। र उहाँले जुन किसिमले कुरा भन्यो कि पारङ्गतकोमा म गइकन यो प्रकाशित गर्नेछु भन्ने कुरा भन्दाखेरि तिम्रो यो ठुलो गुण हो, यो म खुसी छु म, किनभने गजल सबले गजलकार भएको छ अहिले घरि क्या त, अहिले घरि नि वास्तवमा त गजलकार होइन नि कतिवटा।
हजुर, गजल। हजुर, गजल चाहिँ प्रेमिल गजल चाहिँ गजलको सुरुवात चाहिँ प्रेमिल हो भन्छ, तर अहिले यहाँ चाहिँ हाम्रो गजल अर्कै, त्यसले अर्कै बाटो हो।
त्यही त, त्यो अर्को देशबाट यहाँ ल्याइ पुऱ्याएको नै हो, ल्याइ पुऱ्याएको बरो गरेर ल्याइएको हो है, त्यो राम्रो पनि हो, हाम्रो साहित्यमा हुनु पनि पर्छ।
हुन्छ हुन्छ हजुर हुन्छ हजुर
तर जताततै त्यो गजलकार भइरहेको छ कि त्यो चाहिँ अलिकति नहुनु पर्ने जस्तो लाग्छ मलाई।
हुन्छ हुन्छ
तर जुन चाहिँ हाम्रो धीरजले है, जसलाई हामी उहाँको नाममा धैर्य पनि राख्नु भएको छ उहाँले अरे कि, त्यो राम्रो पनि हो, धैर्य छ उसकोमा क्या, त्यो पर्खिने, म पर्खिन्छु भन्ने कुरो जो भयो नि त्यो चाहिँ मलाई ठिकै छ।
हजुर।
तपाईँले गजल लेख्नुहुन्छ, लेख्नुपर्छ नै पर्छ, त्यो हुनुपर्छ, तर अध्ययन चिन्तन गरेर नै तपाईँ त्यो माथि लाग्नुहोस्। हाम्रो शुभकामना पनि छ अहिले।
त्यो हुन्छ। मैले बुझेअनुसार सर दिदी है, मैले बुझेअनुसार चाहिँ फेरि यो गजल तीन प्रकारले पनि लेखिँदो रहेछ। एउटा चाहिँ तपाईँको गजलमा रदिफको मात्रै प्रयोग गरेको हुँदो रहेछ, अनि अर्को चाहिँ कस्तो प्रकारले लेखिँदो रहेछ भने रदिफ साथै आंशिक काफिया लाएर, अनि अर्को चाहिँ फेरि काफिया र रदिफको मात्रै प्रयोग हुँदो रहेछ। मैले लेखेकोमा चाहिँ त्यो काफिया र रदिफको मात्रै प्रयोग हुन्छ, तर साह्रै पारङ्गत चाहिँ म हुन सकेको छुइनँ।
होइन, पर्खिनुपर्छ, पर्खिनुपर्छ।
त्यो छ।
र अब भने हामी कार्यक्रमको अन्तिम चरणतिर आइसकेका छौँ। अहिले हामीले धीरज सुब्बाको लेखाइ अनि भोगाइहरू, उसका तितामिता संस्मरणबारे हामीले यहाँ जान्न पायौँ। धीरजको झोक्कीपन, फेरि ब्ल्याक बेल्टसम्म ताइक्वान्डोमा ब्ल्याक बेल्टसम्म पुगेको, अन्तर्राष्ट्रियसम्म खेलिएको, यी सबै कुराहरू थाहा पाएपछि हामीले यस्ता नव प्रतिभाहरूलाई हामीले चाहिँ यो मञ्चमा ल्याएर हजुरहरू समक्ष हामीले चिनाउने, परिचय गराउने एउटा यो हाम्रो नयाँ जमर्को, नयाँ यात्रा हो र यहाँहरूले यसलाई अवश्य पनि मन पराइदिनुहुन्छ भन्ने हामीले आशा साँचेका छौँ। र यो हाम्रो कार्यक्रमलाई अब भने हामी बिदा लिनेछौँ र हाम्रो निम्तोलाई तपाईँहरूले सहर्ष स्वीकार गरेर आज तपाईँहरूको यो बहुमूल्य समय हामीलाई दिनुभयो, यसको निम्ति हाम्रा आदरणीय सर, वरिष्ठ साहित्यकार नगेन्द्र सर अनि हाम्रा युवा कवि धीरज सुब्बालाई हामी धन्यवाद।
हुन्छ, धन्यवाद।